Hello everyone, good morning, नमस्ते। के छ, सन्चै हुनुहुन्छ सबै? ल, यतिखेर हामी महाराजगञ्जको सम्माननीय राष्ट्रपति भवन शीतल निवासको बाहिरबाट हाम्रो यात्रा तय हुँदैछ। यो मर्निङ वाकमा मर्निङ वाक गर्दै अनि हामी लैनचौरको यात्रा, हाम्रो डेस्टिनेसन लैनचौर हुनेछ।
पैदल यात्रा पथ हिँडिरहेको
हामी लैनचौरसम्मको यात्रा तय गरेका छौँ। हामी यहाँ राष्ट्रपति निवास शीतल निवासको बाहिरबाट, राष्ट्रपति भवन शीतल निवासको बाहिरबाट हामी यतिखेर हाम्रो कमरेड वीरेन्द्र भण्डारी हुनुहुन्छ।
र है।
कमरेड वीरेन्द्र भण्डारी अविरल, बिराई अविरल
मास्क लगाऊ, मास्क लगाऊ, कोरोना भगाऊ अभियान हो।
होइन, मास्क लगाऊ, धुलो धुवाबाट बचाऊ र धुलो धुवा भगाऊ भन्ने अभियानका साथ हामी यो मर्निङ वाकमा हिजो आज अलि पानी परेर चाहिँ प्रदूषण चाहिँ छैन, अलि पोल्युसन पनि कम छ काठमाडौँमा।
कोरोना भनेकै त्यही हो नि, धुलो धुवा।
अनि यसो इन्भाइरोमेन्ट हेर्दाखेरि अलिकति अँध्यारो अँध्यारो धमिलो धमिलो देखिरहेको छ हामीले। तर जे होस् अलिकति धुलो धुवा कम भएको छ है, हिजो पानी परेर हिजो अस्ति यो धुलो धुवा कम भएको छ र अलिकति गर्मी छैन, आज गर्मी छैन, हेर्नु शीतल छ काठमाडौँमा।
एकदम एकदम एकदम। यो आज रातभरि पानी पर्यो, त्यो भए हुनाले पनि गर्मीको पनि महसुस छैन।
अनि
के अरे घाम पनि लागिरहेको छैन, अलि बादल लागिरहेछ,
हो, आज घाम छैन होइन, हामी एकदम पानी परिरहेछ, सिमसिमे पानी, पानी सिमसिमे पानी, कस्तो सानी नानी भने जस्तै।
सिमसिमे सिमसिमे पानी परिरहेछ। ठ्याक्कै
अनि एउटा सिमसिमे पानीमा जेलले बेमान गर्छ कि जिन्दगानीमा भन्ने एउटा गीत पनि छ हजुर, त्यस्तै छ आज यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि।
भन्ने गीत छ।
अनि अब अलिकति यो निरन्तर पानी परिदिएको भए राम्रै हुन्छ है, अलिक गर्मी पनि कम हुन्छ काठमाडौँमा।
होइन, यो बर्खाको बेला हो, असारको आज 4 भइसक्यो, अब त पानी पर्ने बेला नै हो।
अब त्यति गर्मी चाहिँ अस्ति हो
अब काठमाडौँमा अब त्यति जति चाहिँ अस्ति 33 34 डिग्रीसम्म तापक्रम बढिरहेको थियो, हामीलाई पनि उकुस मुकुस भइरहेको थियो।
हो,
तर हिजोको जुन त्यो पानीले एकदमै आज शीतल महसुस भएको छ।
सबैलाई आनन्दमय बनाएको छ, काठमाडौँवासीलाई सबैलाई खुसी बनाएको छ।
एकदम एकदम मलाई लाग्छ, मलाई
मान्छेहरूको एक मात्र बोली के थियो भन्दाखेरि कस्तो पानी नपरेको, यो पानी के भयो भनेर भन्ने थियो। मनको कौतूहलता यो पानीले मेटाइदिएको छ।
एकदम एकदम
अनि सबैलाई एउटा आनन्दमय शीतल भएको छ होइन, महसुस गर्नु पाइएको छ, त्यो हामीले पनि महसुस गरिरहेको छौँ होइन।
एकदम
अनि तर हामी चाहिँ अब लगभग 20-25 के अरे 25-30 डिग्रीमा चाहिँ हामी कति गर्मी हुन्थ्यो है यहाँ। तर नेपालगञ्जका आम जनसमुदायहरूलाई ठुलो समस्या थियो होला है। नेपालगञ्जमा त अहिले पनि पानी परिरहेको छैन र क्या, फेरि कस्तो तनाव है।
यस्तो छ। अब म पनि नेपालगञ्जकै मान्छे, तर विगत केही वर्षदेखि यतै काठमाडौँतिर बस्ने भएको हुनाले यहाँकै मौसमसँग समायोजन भइयो।
ए अँ अँ अँ
अब भन्दा ठुलो कुरा गरे जस्तो हुन्छ, तर अब 44को कुरा छोडिदिएँ, हामी यहाँ 33 पुग्दा पनि एकदम उकुस मुकुस के, एकदम अवस्था एकदम दयनीय गर्मीले गर्दा हो भने।
अँ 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 भने हो
तर आज एकदम शीतल महसुस भएको होइन,
हो हो,
एकदम आनन्द आइरहेको छ आज।
आनन्दमय छ। तर अब ठिक छ, हामी अब 27, 28, 29, 30, 31 डिग्रीसम्म पुग्यो। अब त्यसमा चाहिँ हामी अब बस्न त्यति अब सहज भनौँ कि असहज भनौँ, ठिकै ठिकै भनौँ। तर अब 44 डिग्री नेपालमा, 44 डिग्री कसरी यार, ओहो।
आज फेरि काठमाडौँको कति 24 डिग्री रहेछ है अहिले तापक्रम।
ए ल, 24 डिग्री भने चाहिँ अलिक कमै हो।
33 34 कहाँ गयो र 24 भने कहाँ गयो?
अँ अँ हो, 24 रहेछ अहिले।
नेपालगञ्जमा पनि अलिकति देशभरिको मौसम ठिकै रहेछ,
आज देशभरको मौसम ठिकै छ भन्ने छ।
मौसम ठिकै छ। पानी पर्ने सम्भावना धेरै छ, परिरहेको छ पनि धेरै ठाउँमा।
अब देशभरि पानी पर्ने सम्भावना धेरै छ। अनि देशका विभिन्न भूभागहरूमा पानी चाहिँ परिरहेको छ भन्ने हामीले प्राप्त सूचना अनुसार
अहिले नेपालगञ्जको तापक्रम 34 छ डिग्री अहिले 34 छ डिग्री।
जानकार पायौँ। हामी जानकारी
नेपालगञ्जको तापक्रम 34 छ।
तपाईँहरूलाई पनि गरायौँ।
जति हामी अस्ति नेपाल के अरे काठमाडौँको तापक्रम थियो त्यति नै आज नेपालगञ्जको तापक्रम छ। यहाँको तापक्रम ह्वात्तै घटेर 24मा पुगेको छ। तर रेसियोको हिसाबले धेरै डिफ्रेन्स चाहिँ होइन है।
हो,
उता 44 पुग्दा हाम्रोमा झन्डै 34 पुग्दा कतिको फरक पऱ्यो? 34 4 6, 6 4 10, 10 डिग्री भनेपछि 44 भनेपछि कम्तीमा 6 लगभग बराबर नै हो।
हिसाब किताब गर्न गाह्रो भएको छ गुरुलाई।
नै बराबर नै हो।
हामी चाहिँ
त्यो 10 डिग्रीको फरक हो
यतिखेर हामी चाहिँ कमल पोखरी के अरे पानी पोखरीमा आएछौँ। पानी
पानी पोखरी एकदम यो पानी पोखरी भन्ने ठाउँको एकदमै यो ठाउँ चर्चित नाम होइन।
पोखरीमा आएछौँ। चर्चित नाम हो यो। चर्चित नाम किन पनि छ भन्दाखेरि
तर यहाँ अहिले के छ, जब यो 72 सालको भूकम्पले यो पानीपुरीको पानी के अरे यो पानी पोखरी भन्ने पोखरी नै के गरिदिएको छ।
यो होइन, यो चर्चित किन पनि छ अहिले आजभोलि, त्यो हेर्नुहोस्, देख्न सक्नुहुन्छ अगाडि भन्दा नि पछाडितिर
यहाँबाट काठमाडौँको हरेक ठाउँबाट यहाँबाट पानी एक्सपोर्ट हुन्छ।
पानी एक्सपोज हुन्छ।
एकदमै यहाँको पानी विभाग पनि छ, केन्द्रीय पानी विभाग।
हो, पानी विभाग पनि छ। अनि अर्को कुरा यहाँ चाहिँ मेलम्चीको पानीको ठुलो ट्याङ्की छ यहाँ, जे होस् यहाँबाट चाहिँ वितरण हुन्छ होइन।
र अहिले झट्टै हेर्ने हो भने काठमाडौँको हरियालीको वातावरण एकदमै सुन्दरमय छ है।
अनि सुन्दरमय छ क्या, सुन्दर छ।
अब यसको जस यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारलाई दिनु, केन्द्रको सरकारलाई दिनुपर्छ। किनभने कुनै बेला काठमाडौँको वातावरण निकै फोहोर र दूषित थियो, तर अहिले धेरै नै परिवर्तन भएको हामीले महसुस गरेका छौँ होइन।
अनि हामी अब लैनचौर जान्छौँ होइन। अनि लैनचौर गएर के ब्ल्याक टी खान्छौँ कि हामी मिल्क टी?
हामी ब्ल्याक टी नै खानुपर्ने देख्छौँ, किनभने स्वास्थ्यको लागि पनि ब्ल्याक टी, राष्ट्रको लागि पनि ब्ल्याक टी भन्ने अभियान छ हाम्रो।
स्वास्थ्यको लागि फाइदाजनकको लागि। अब अलिकति बिहान बिहान दुध चिया खायो भने ग्यास्ट्रिक होला है। त्यही भएर हामी चाहिँ लैनचौरमा गएर अनि हामी ब्ल्याक टी खान्छौँ,
ग्यास्ट्रिकको समस्या पनि हुनसक्छ। ब्ल्याक टी सकेसम्म त चिया स्वास्थ्यको लागि त्यति फाइदाजनक चाहिँ छैन।
फाइदाजनक छैन।
बरु हामीले चियाको त्यो ठाउँभन्दा पनि हामी बरु ग्रिन टी खायो भने हामीलाई एकदमै स्वास्थ्य, त्यसमा चाहिँ हामीलाई स्वास्थ्य एकदम राम्रो हुन्छ ग्रिन टी खाँदा। तर चिया खानुभन्दा एक गिलास पानी खानु नै स्वास्थ्यको लागि एकदम बेस्ट हुन्छ।
बेस्ट हो,
तर पनि यो चिया अहिले हामीलाई एउटा चिया भनेको दुःख सुखको साथी, जोसँग चाहिँ हामीले चिया खाँदै चियाको मिठो चुस्कीसँगै हामीले मिठा कुरा गर्ने भएको हुनाले यो चिया भन्ने कुरा
मिठा मिठा कुरा गर्नेछौँ। चियाको यो विभिन्न थरीका रङहरू जस्तै हामी पनि विभिन्न थरीका कुरा गफगाफ गर्नेछौँ।
हामीले एकदम जस्तै विगतमा भएका तिता मिठा कुराहरू, बिग्रेका सम्बन्धहरू चियाको मिठो चुस्कीसँगै अब ती कुराहरूलाई बिर्सिँदै आगामी दिनमा
बिर्सँदै यति बिर्सिँदै आगामी दिनमा नयाँ जोस नयाँ जाँगर अनि अगाडि बढ्नेछौँ हामी।
मिठा कुराहरू मिठा जोसका साथ बस्ने हेतुले हामीले चाहिँ मिठो चिया खाने गरेका हुन्छौँ वास्तवमा है।
अब हामी यतिखेर चाहिँ यो जापानिज एम्बेसीनिर आछौँ, जापानिज एम्बेसडरनिर आछौँ।
अब धेरै नै हामीले त्यो हिसाबले लगिरहेछौँ।
अनि जापानिज एम्बेसडरनिर अनि हाम्रो साथमा चाहिँ वीरेन्द्र भण्डारी हुनुहुन्छ मेरो साथमा, हामी दुईजना छौँ।
हजुर हजुर
अनि